फ्याल्दियो है। ए, पानी पर्ला जस्तो छ यता। पानी पर्यो भने चाहिँ इन्द्रेणी बन्छ कि। र उता घाम छ, यता पानी भयो भनेदेखि इन्द्रेणी बन्ने सम्भावना छ। पहिला पहिला हामी सानो बेलामा चाहिँ यहाँ दाउराहरू लिन होइन, सिन्टाहरू लिन आउँथ्यौँ। पहिला हाम्रो रेस्ट गर्ने ठाउँ चाहिँ यही थियो, फर्स्ट रेस्ट पोइन्ट भनौँ न। हामी यहाँ एकछिन बस्थ्यौँ। त्यो हैँसियाहरू उदाउने त्यहाँ हेर त, त्यो अहिलेसम्म पनि त्यो डोबहरू, त्यो हैँसियाहरू उदाएको, बन्चरहरू उदाएको त्यहाँ अझै छ नि त्यहाँ। त्यहाँ चाहिँ हामी एकछिन आराम गरेर अनि जान्छौँ। होइन, त्यो त लोप भइसक्यो नि। यहाँबाट काठमाडौँ देखिरहेको छ। अलिकति वेदर चाहिँ त्यति राम्रो छैन, तर थोरै भए पनि देखिरहेको छ। ल, हामी लगभग हाम्रो गन्तव्य नजिक आइपुग्यौँ। यहाँ तल एउटा झरना छ, त्यहाँसम्म जाउँ न।
ल, finally we have come to our destination. हामी यहीँसम्मको लागि हिँडेका थियौँ। घरबाट लगभग आधा घन्टा हिँडेर हामी यो खोलेखेत भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको पनि आफ्नै महत्त्व छ। हामी सानो बेलामा यहाँ पिकनिक आउने, साथीहरू ग्यादरिङ गर्ने गर्थ्यौँ। धेरै पछाडि यहाँ आयौँ। घरबाट जम्मा आधा घन्टा हिँडेर हामी यहाँ आइपुग्यौँ। ल ल, thank you Saroj.